अन्तत दर्शकबिन सागरको बिहे कान्छीसँग हुँदै र सागरको नाममा 4 कट्ठा जग्गा पास हुँदै। यहाँ सम्पूर्णलाई धेरै धेरै स्वागत छ कान्छी सिरियलको नयाँ एपिसोडमा। दर्शकबिन, आज धेरैजना दर्शकहरू हुनुहुन्छ कान्छी सिरियललाई मन पराउनु हुने र हामीले गरेको सानो मेहनतलाई लाइक, कमेन्ट र यदि तपाईँहरू अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अर्को नयाँ एपिसोडको लागि हामीलाई सब्सक्राइब गरी हामीसँगै जोडिनु होला र कान्छी सिरियल तथा सुकुमाया टिभी र आशा खड्काले असाध्यै माया गरिदिनु होला। दर्शकबिन, बाँकी भने भिडियोबाट हेर्न सक्नुहुन्छ। सागरले यस्तो भनेका थिए, बुवा म कान्छीले असाध्यै माया गर्छु, मेरो लागि कान्छीको घरमा गएर कुरा राखिदिनुहोस्। तर उता कान्छीको आमाले भनेको थिए, तेरो नाममा 4 कट्ठा जग्गा र ब्याङ्क ब्यालेन्स भएपछि मात्र म कान्छीलाई दिन्छु। तर सागरले भने, बुवा मेरो लागि पैसा र 4 कट्ठा जग्गा मिलाइदिनुहोस् र कान्छी पनि जसरी भए पनि मिलाइदिनुहोस् यदि मलाई माया गर्नुहुन्छ भने। सागरले यस्तो भनिसकेपछि सागर र कान्छीको एक आपसमा भेट हुन्छ। कान्छीले भने, सागर तिमी त एकदमै धोकेबाज रहेछौ, ठुलै धोकेबाज। सागरले भन्छन्, नाइ कान्छी त्यसो होइन, म तिमीलाई असाध्यै माया गर्छु।
सागर तिमी एउटा धोकेबाज हौ, धोकेबाज।
सागर र कान्छीको त्यति कुराकानी हुँदाहुँदै कान्छीको आमा देख्छिन् र कान्छीको आमा आउँछन्। ओए कान्छी, यो लफङ्गसँग के कुराकानी गरिरह, जाबिन घर भनेर कान्छीलाई घरतिर लान्छन्। घरमा लगिसकेपछि यता सागर रुँदै बसिरहेका हुन्छन् भने उता कान्छी पनि रुँदै बसिरहेका हुन्छन्। कतै सागरले भनेको त्यो डुप्लिकेट बिहे त होइन भनेर कान्छी घरमा सोचिरहेका हुन्छन्। तर उता सागरले भने, कतै कान्छीको आमाले मलाई कान्छी नदिनु हुने त होइन भनेर अनेक थरी कुराहरू सोचिरहेका हुन्छन्। र दुवैजनाले त्यही कुराहरू सोचिरहेको बेला सागरले पकेटबाट फोन निकाल्छन् र कान्छीलाई फोन गर्छन्। कान्छी, हामी फेरि भेटौँ न, तिमीसँग केही कुरा गर्नु थियो।
सागर, म तपाईँलाई अहिले भेट्न सक्दिनँ, म 6 बजे पखेरामा आउँछु र पखेरामा भेटौँला।
दुवैजना पखेरामा भेट हुन्छन् र सागरले यस्तो भन्छन्, कान्छी सबै कुरा मेरो बा र आमाले गर्दा बिग्रिएको, बरु भागेर बिहे गरौँ न भनेर सागरले भन्छन्। कान्छीले यसो भन्छन्,
सागर म आमा र बुबाको मन दुखाउन सक्दिनँ, म भागेर बिहे गर्न सक्दिनँ।
भनिसकेपछि सागरले यस्तो भन्छन्, म कुनै पनि हालतमा यस्तो गर्न सक्दिनँ कान्छी, चाहना त थिएन तर के गर्नु बाध्यता आयो, बिहे गरौँ न। कान्छी यस्तो भन्छन्,
हुँदैन सागर हुँदैन, म तिम्रो लागि जतिसुकै बस्न तयार छु, तर मेरो बुबा र आमाको आँखाको आँसु खसाल्न सक्दिनँ
भनेर यति भन्दा भन्दै उता कान्छीको भाइले कान्छीलाई खोजिरहेका हुन्छन्। दिदी कहाँ गई भनेर कान्छीको भाइले बुवालाई सोध्छन्। त्यतिकैमा कान्छीको बुबा कतै भाग्यो भनेर खोज्न आउँदा कान्छी र सागरको कुराकानी कान्छीको बुवाले सुन्छन्। दर्शकबिन, के अबको आउने एपिसोडमा कान्छीको बुवाले सागरसँग बिहे गरिदिलान् त? दर्शकबिन, अर्को एपिसोडमा पक्कै पनि हजुरको साथमा ल्याउनेछौँ। दर्शकबिन, अझैसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गरी छेउमै रहेको बेल आइकनलाई दबाउन भने नभुल्नुहोला र आशा खड्का, सुकुमाया टिभी र कान्छी अफिसल र भुन्टी कान्छी सिरियललाई असाध्यै माया गरिदिनु होला र उहाँहरूको नाम अझै उच्च राखिदिनु होला। दर्शकबिन, अर्को एपिसोडमा अर्को नयाँ जानकारी लिएर आउने बाचासहित आजको यो भिडियोबाट छुट्न चाहन्छौँ। हेर्दै गर्नुहोला हाम्रो च्यानल। हस्त नमस्ते, जय नेपाल।